कतिलाई थाहा छ, कतिलाई थाहा छैन। अघि सामसङ तामाङको विषय तपाईँलाई थाहै छ, तर सामसङ तामाङले बेल पाएको कुरा थाहा नहुन सक्छ। र सामसङ तामाङलाई सर्ट टोयलेट आएको थाहा पायो है कोही पत्रकारले भने आज सामसङ तामाङ बेलमा छुटेर गएको चाहिँ सिक्किममा चर्चा छैन, बातचित भएको छैन। र सामसङ तामाङ जसले विशेष गरेर खस समुदायप्रति उहाँले जुन चाहिँ एउटा बयान दिनुभएको थियो, स्टेटमेन्ट दिनुभएको थियो, त्यो स्टेटमेन्टको विरुद्धमा जुन चाहिँ एउटा उहाँको विरुद्धमा एफआईआर भएको थियो र उहाँलाई एरेस्ट गर्यो सिक्किम पुलिसले। र एरेस्ट गरे पश्चात चाहिँ उहाँलाई जब सिक्किममा ल्याइयो र सिक्किममा ल्याएको पहिलो दिनै उहाँले म माथि र खरसाङको विधायक बीपी बजगाईमाथि आरोप लाउनु भएको थियो कि हामी दुईजना मिलेर उहाँलाई उक्साएर चाहिँ खस समुदायलाई को विरुद्धमा उहाँलाई बोल्नु लगायो र उहाँलाई चाहिँ साह्रो पर्दै गएपछि हामी दुईजनाले उहाँलाई अलपत्रै पार्यो र उहाँसँग केही सम्पर्क नगरेको कारणले गर्दाखेरि मैले बोल्नु पर्यो भनेर उहाँले भन्नुभएको थियो। र सङ्गीन आरोप हामी दुईजनामाथि लाउनु भएको थियो र त्यो आरोप लगाए पश्चात म स्वयं सदर थाना गएर उहाँको विरुद्धमा एफआईआर गरेँ, तर सदर थानाले एफआईआर लिएन। त्यस पश्चात एसपीलाई, इस्ट एसपीलाई हामीले पत्रचार गर्यौँ, चिठी लेख्यौँ यो विषयमा, तर अहिलेसम्म पनि इस्ट एसपीबाट कुनै पनि प्रतिक्रिया अहिलेसम्म आएको छैन। र त्यसको केही दिन बादमा सामसङ तामाङ एरेस्ट भयो, केही दिन बादमा गेजिङको क्याङ्सामा सिक्किमका मुख्यमन्त्री महोदयले भन्नुभएको थियो कि ठुल्ठुलो नामहरू आउँदैछ, यहाँनिर खुलासा हुँदैछ, सामसङ तामाङले भनेको छ केही दिनमा खुलासा हुनेछ, कसको हात छ, किन यसरी साम्प्रदायिक सद्भावना बिथोल्ने काम किन गरेको छ, सामसङलाई कसले प्रयोग गरेको हो भन्ने कुरो जम्मै कुरा आउँदैछ, केही दिनमा निस्किन्छ भनेर भनेको थियो। तर आज 2 महिना बित्यो र 2 महिना बितिसक्दाखेरि पनि यो विषयमा कुनै खुलासा भएन। तर सामसङ तामाङलाई सुटुक्कै बेल पाएर उहाँ आफ्नो घरतिर लागिसकेको छ, गइसकेको छ, सिक्किममा छैन। र उहाँले अस्ति 21 अप्रेलमा उहाँले बेल पाउनु भएको छ। र बेल पनि कसरी पाए भन्दाखेरि मौखिक अपिलमा लगे उहाँको बेल चाहिँ सामसङ तामाङले बेलको लागि, नत्र बेलको लागि कति यहाँनिर त बेल पिटिसन गर्नुपर्छ, खारिज हुन्छ, अनेकौँ प्रक्रियाहरू हुन्छ, तर उहाँले चाहिँ मौखिक रूपमा नै बेल पाएको छ, ओरल पिटिसनमै बेल पायो। किन भन्दाखेरि चाहिँ सरकारले चाहिँ या सिक्किम पुलिसले 2 महिना उहाँलाई हिरासतमा राख्दाखेरि पनि 2 महिनासम्म पनि सिक्किम पुलिसले चाहिँ चार्जसिट सबमिट गर्नु सकेन, चार्जसिट बनाएर बुझाउनु सकेन। र चार्जसिट 2 महिनासम्म पनि नबुझाउँदाखेरि चाहिँ कोर्टले उहाँलाई चाहिँ केही शर्तहरूमा चाहिँ रिटर्न बेल एप्लाई गर्नु परेन, उहाँको लयरले, एडभोकेटले चाहिँ ओरल बेल माग्दाखेरि नै उहाँलाई बेल दिएर उहाँलाई रिहा गर्यो। र यस्तो संवेदनशील मुद्दा थियो, विषय थियो, जहाँनिर सामसङ तामाङले हाम्रो साम्प्रदायिक सद्भावना बिथोल्ने काम गरेको थियो भने आज सामसङ तामाङलाई चाहिँ म एउटा विपक्ष पार्टीको मान्छेले चाहिँ उहाँलाई चम्काएको उठाएको हो भने आज किन सामसङ तामाङमाथि चाहिँ कडा कारवाही सरकारले गरेन अघि? र यो सिक्किमको लागि स्पष्ट छ कि आज कसले सामसङ तामाङलाई तयार गरेको थियो, कसले बोल्नु लगाएको थियो, अनि आज सामसङ तामाङ विरुद्धमा आज मान्छे किन बोल्नु डराउँदैछ? अघि सामसङ तामाङ बेलबाट रिलिज भएर गइसक्दाखेरि पनि, अघि उहाँ आफ्नो घरतिर जाँदाखेरि पनि जब पुलिसको हिरासतमा आउँदाखेरि चाहिँ उहाँको अगाडि माइक लिएर जाने, उहाँलाई इन्टरभ्यू गर्नेले चाहिँ बेल पाएर घर फर्किँदाखेरि, सही सलामत घर फर्किँदाखेरि किन माइक लिएर त्यहाँ गएन, किन इन्टरभ्यू लिएन उहाँको? अघि बेल के को आधारमा पाए, किन लिएन? र यो कसको इसारामा सिक्किममा सब कुछ हुँदैछ? आज कसको इन्ट्रेस्ट छ? आज यो सिक्किमले बुझ्नुपर्छ। सिक्किमलाई आउँदो दिनमा ठुलो सङ्कट आइपर्नेवाला छ, है सङ्कट आइपर्छ। र यो अगाडि जुन चाहिँ यो घटनाहरू हुँदैछ, यो ठुलो सङ्कट आउनुभन्दा अगाडि एउटा आभासहरू, एउटा यो सिग्नलहरू हो। र यो सिग्नललाई हामीले प्रपर तरिकाले रिड गर्नु सकेन, प्रपर तरिकाले बुझ्न सकेन, पढ्न सकेन भने सिक्किम ठुलो सङ्कटमा फस्नेछ, जानेछ। त्यसकारणले गर्दाखेरि हामीले बार बार भनेको छ, वर्तमान सरकार सिक्किम र सिक्किमेप्रति इमान्दार छैन, सिन्सियर छैन। अघि उहाँको अनेस्टी, सिन्सियरिटी भनेको वर्तमान सरकारको खालि पैसा हो। पैसा जहाँबाट आउँछ, पैसाको लागि कुनै पनि हदमा कम्प्रोमाइज गर्छ, सम्झौता गर्छ। त्यस कारणले गर्दाखेरि यो सरकार यस्तो छ र खालि अर्कालाई आरोप लाउनु मात्रै छ, अचाहिँदो कुरामा आरोपहरू लाउनु छ। अझ आशिष राईमाथि भएको घटना, आनन्द राईमाथि भएको घटना अझ रुलिङ पार्टीले उहाँले प्रेस रिलिज निकाल्यो कि अपोजिसन पार्टीले नै उहाँलाई कुटाएको भन्ने कुराहरू छ। अब यस्तो अब कुराहरू आरोपहरू लाउने गर्छ, तर हामी आरोप प्रत्यारोपको हामी राजनीति गर्दैनौँ। हामी मुद्दामा हामी इस्यु बेस्ड पोलिटिक्स गर्दैछौँ, अघि हामी मुद्दामा राजनीति गर्ने हो। र अब यस्तै कुरा सानो सानो कुराहरूमा राजनीति गर्नु हो भने त हाम्रोमा काफी काफी इन्फर्मेसन आउँछ। अघि अहिले यो कहाँबाट कसले एट्याक गर्यो, अघि कहाँबाट मान्छे ल्याएर एट्याक गरेको भन्ने खबर हाम्रो पार्टीमा हामीसँग कहाँबाट आउँदैछ? आज रुलिङ पार्टीको शुभचिन्तकहरूले खबर पठाउँदैछ। हामीमा यतिसम्म खबर गर्छ, यतिसम्म खबर आउँछ, हामी यसलाई मुद्दा बनाउँदैनौँ। है हामी उहाँहरू जस्तो रुलिङ पार्टी जस्तो नभएको कुरालाई मुद्दा बनाउने होइन, तर हामी व्यक्तिगत कुरालाई लिएर पनि भएकै कुरालाई हामी मुद्दा बनाइरहेको छैनौँ। आज हाम्रोमा यो इन्फर्मेसन आएको छ, धेरै अगाडि आएको कि मिङतोङयाङमा कसले कपको झटारो हिर्काएर कसलाई त्यो कपले लाग्यो, त्योसम्म हामीलाई खबर आएको खबर छ। मिङतोङयाङभित्र कसलाई कुटेर त्यहाँ भित्र भुइँमा लडाएर चाहिँ ऊ माथि चाहिँ कसको बुटले कसको जुत्ताले उसलाई थिच्यो, कुन चाहिँ नेतालाई थिच्यो, त्यो पनि हाम्रोमा खबर आएको। मिङतोङयाङभित्र चाहिँ को चाहिँ भुइँमा बसेर चाहिँ मिङतोङयाङै थर्काउने गरी चाहिँ किन रुयो, किन रुएको छ, के कारणले त्यहाँनिर रुई कराईहरू भयो, त्यो खबर पनि हाम्रोमा आएको, त्यो खबर जम्मै आएको छ। तर यो कुराहरू चाहिँ यो पारिवारिक कुरा भित्रको कुराहरू हामीलाई राजनीतिक मुद्दा बनाउनु छैन, हामीले कहिले पनि बनाएनौँ अनि बनाउँदैनौँ पनि। हेर्नुहोस्, हामीलाई यो खबरहरू जम्मै कुरा आएको छ, तर जुन चाहिँ खबरले चाहिँ हामी देश हितमा छ, राज्य हितमा छ भने त्योलाई चाहिँ हामी अगाडि बढाउँछौँ, त्यो कुराहरू मात्रै। त्यस कारणले गर्दाखेरि आज नभएको कुराहरू हाम्रोमा तपाईँले भएको खबरहरू छ, जम्मै जम्मै खबर आउँछ। किन आउँछ भन्दाखेरि चाहिँ धेरैलाई अब लाग्दैछ अब आउने सरकार भनेको सिटिजन एक्सन पार्टीको सरकार हो र यो सरकार एसकेएम सरकार अब सकिएको हो र अब सम्बन्ध बढाउँदै जानुपर्छ भनेर धेरै खबर आउँछ। त्यस कारणले गर्दाखेरि एसकेएम पार्टीका सबै युवाहरूलाई अनुरोध छ, तपाईँको टप लिडर्सहरू हामीसँग सम्पर्कमा छ, तपाईँहरू आवेगमा आएर सिटिजन एक्सन पार्टीको नेताहरूलाई एट्याक नगर्नुहोस् हगि, किनभने तपाईँहरूलाई फसाउँदैछ। भोलि तपाईँहरू त भोलि हाम्रो सरकार आउनु तपाईँ हामी त मिलेर बस्नुपर्छ, हेर्नुपर्छ हगि। अनि त्यस समय चाहिँ तपाईँलाई असुविधा हुन्छ, तर टप माथिकोले त हरेस खाइसकेको छ, सबले हरेस खाएर हामीसँग निरन्तर निरन्तर सम्पर्कमा छ। हामीलाई हरेक खबरहरू सरकारभित्र खबरहरू दिँदैछ र धेरै कुराहरू हामीले कहाँबाट चाल पाउँदैछ सरकारको अघि। र आज मुख्यमन्त्री महोदयले सोच्नुहुन्छ होला पैसा छ, सबको छ, पावर छ, सब मेरो मान्छे भनेर। एकताल वरिपरि तपाईँले राम्रोसँग नजर घुमाउनुहोस् अघि, तपाईँको मान्छे साँच्चै तपाईँको हो के त? तपाईँको मान्छे तपाईँ भ्रममा मात्रै हुनसक्छ अघि। तपाईँले यता सिटिजन एक्सन पार्टी फुटायो भने खुसी हुँदैछ, तर आफ्नो पार्टी कुन हदमा फुट्नेवाला छ, कहाँबाट फुट्दैछ, त्यसमा पनि तपाईँले केवल निगरानी राख्नुहोला। अर्का मान्छे माथि अर्काको छोराछोरी या अर्काको हस्बेन्ड, कसैको हस्बेन्ड, कसैको पापा है बाबा, उहाँहरूमाथि हमला मात्रै होइन, तर पार्टीलाई पनि एकताल हेर्नु होला भन्ने कुराहरू छ। र यो सामसङ तामाङको मुद्दा सिक्किम जागरुक हुनुपर्छ, विशेष गरेर खस समुदाय अघि तपाईँहरू सिक्किममा यो किन साम्प्रदायिक सद्भावना बिथोल्ने काम चाहिँ किन गर्यो, कसको स्पोन्सरसिपमा भएको छ, यसमा चर्चा गर्नु सोच्नु जरुरी छ। र अलिकति तपाईँ फरवर्ड जाति हो, तपाईँले बुझ्नुहुन्छ सबै कुरा र यसमा गहन चिन्तन मनन गर्ने आह्वान गर्न चाहन्छु। र अब मलाई आरोप लगाए पनि अहिलेसम्म पुलिसले कुनै पनि खबर गरेर हामीलाई बोलाएको छैन र सामसङ तामाङलाई घर पठाइसकेको छ र उहाँमाथि केही कारवाही हुनेवाला छैन, तपाईँलाई सबलाई थाहा छ कि।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर? सर, करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप। अटैचमेंट तो रख लेता सर।
होमलेन में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.